अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य बिना लामालाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 7 मिनेट।
सम्माननीय सभामुख महोदय, म प्रतिनिधि सभा नियमावली 2079 को नियम 146 47 को अधीनमा रही नियम 148 बमोजिम विनियोजन विधेयक 2081 मा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको खर्च कटौतीको प्रस्तावमा धारणा राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, देशको औद्योगिक विकासको आधार, रोजगारीको प्रमुख क्षेत्र र निर्यातको प्रमुख आधार भएको उद्योग क्षेत्र अहिले उपेक्षामा रहेको छ। देशको कुल उत्पादनको 15% सम्म हिस्सा रहेको यस क्षेत्र अहिले 5.8% मा रहेको छ। निजी क्षेत्रको लगानी बढ्न सकेको छैन भने भइरहेको उद्योगमा पनि नीतिगत अस्थिरताका कारण लगानीकर्ताको लगानी जोखिमपूर्ण अवस्थामा छ। स्पन्ज आइरनमा भन्सार छुट र भन्सार थपको सिलसिलाले सरकारको उद्योग क्षेत्रमा लिने नीतिमा एकरूपता छैन भन्ने प्रष्ट देखिन्छ। आर्थिक सर्वेक्षण अनुरूप पनि उद्योग तथा निर्माण क्षेत्रका क्रियाकलापमा लगातार 2 वर्ष 1.8 र 1.6 प्रतिशतले ऋणात्मक हुने सम्प्रेषण गरेको छ भने विगत 2 दशकमा यस क्षेत्रको वृद्धि 2% भन्दा कम रहेको छ। कुल गृहस्थ उत्पादनमा उत्पादनमूलक उद्योगको हिस्सा 5.1%बाट घटेर 4.8%मा झर्ने सरकारको अनुमानले पनि यो क्षेत्र यति नराम्रोसँग थिलो थिलो परेको छ कि प्रतिबद्धता गरेका प्रत्यक्ष वैदेशिक लगानी नआउँदा पनि सरकार केही नभएको जस्तो गरी सुतेर बसेको छ। भैरवा विशेष क्षेत्र पूर्ण सञ्चालनमा आउन सकेको छैन भने सिमराको सेज चलेको छैन र देशभरको औद्योगिक क्षेत्रमा कम सङ्ख्या र क्षमतामा उद्योग सञ्चालनमा छन् भने सरकारको ती क्षेत्रमा उद्योग प्रवर्धन गर्न ठोस कार्यक्रम सञ्चालनमा ल्याउन सकेको देखिँदैन। भएका औद्योगिक क्षेत्र चलाउन नसकेको चितवनको खोलेसिमलको औद्योगिक क्षेत्र, हेटौडा मुजुरधाप औद्योगिक क्षेत्रमा पूर्वाधार बनाउन पनि सकेको देखिँदैन। अब गण्डकी त्रिभुज नामको नयाँ फन्ड सुरु भएको छ। मेक इन नेपाल र मेड इन नेपाल नेपालको नारा 3 वर्षदेखि आइरहेको छ, तर सरकारले नै नेपाली उत्पादन खरिद गरेको देखिँदैन। यस्तो अवस्थामा नेपाली उद्योगले प्रतिस्पर्धा गर्न सक्ने अवस्था त हामीले देखिँदैन। खानीजन्य उद्योगको अवस्था पनि दयनीय छ। ठुलो हल्लाखल्ला भएको धौबादी फलाम खानी आयोजना सुरु हुन सकेको छैन भने ठोसे जुम्लावाङ खानी पनि अल्पत्रमा परेको छ। पेट्रोलियम उत्खनन कार्यले अझै पनि ठोस परिणाम देखाउन सकेको छैन। त्यसै गरी राष्ट्रिय महत्त्व बोकेको रुबी लगायतका महत्त्वपूर्ण स्टोन उत्पादनमा लगानी बढाउन सकेको छैन। मैले पटक पटक राष्ट्रिय महत्त्व बोकेको रुबी भ्यालीको रुबी उत्खनन गर्न ऐन कानुन बनाइयोस् भनेर ध्यान आकर्षण गराएकी थिएँ, तर सरकार कानमा तेल हालेर बसेको छ। आखिर कर्म गरेर नेपालको आर्थिक अवस्था सुधार्नतर्फ होइन, भएको उद्योग कल कारखानाहरू बेचेर खाई नेपाललाई ऋणमा डुबाएर मस्त व्यस्त बस्नको लागि सरकार तल्लीन देखिन्छन्। आखिर नुनको कचौरा सुनको कचौरा बोकेर मागी खाने बानी परेको सरकार यो रुबी भ्यालीका रुबी उत्खनन अथवा त्यहाँको जुन बन्द भएको मेटल कम्पनी खोलेको खण्डमा राजस्व बढ्छ। राजस्व बढ्यो भने मागेर खान पाइँदैन, सुतेर खान पाइँदैन। उनीहरूलाई त्यत्तिकै राष्ट्रको राजस्व बढ्यो भने सरकार त्यत्तिकै बस्न पाइँदैन भनेर पनि होला। पटक पटक ध्यान आकर्षण गराउँदाखेरि पनि रुबी भ्यालीको रुबी क्रिस्टल र जडीबुटी अनि मेटल कम्पनीलाई यो बजेटमा समावेश गर्न सकेको छैन। 2 वर्ष भइसक्यो।
यसमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरेर निर्यात व्यापार गत वर्षको तुलनामा बढ्न सकेको छैन भने आयात व्यापारको आयतन बढ्ने क्रममा छ। नेपालले सन् 2003 मा विश्व व्यापार सङ्गठनको सदस्यता लिए पनि नेपालको निर्यात बढाउन सकेको छैन। के कारणले हो? यसमा विशेष ध्यान जाओस्। निर्यात बढाउन सक्नु पर्थ्यो। आर्थिक वर्ष 2079-80 मा 21% घटेको निर्यात चालु वर्षको फागुनसम्म 4% पुनः घटेको छ। यसबाट विदेशी उत्पादनलाई नेपालको बजार सुरक्षित राखेको देखिन्छ, प्रष्ट हुन्छ। बजारमा अहिले पनि महँगी बढ्दो क्रम बढेको छ। आपूर्ति श्रृङ्खलामा सरकारले प्राथमिकता दिन सकेको छैन भने यस्तो अवस्थामा सरकारले उद्योग क्षेत्रको समस्या पहिचान गरी ठोस कार्यक्रम ल्याउनु पर्नेमा सामान्य कार्यक्रम ल्याएको छ। महँगी दिनानुदिन बढेको सरकारी तथ्याङ्कबाट पनि प्रष्ट हुन्छ। वाणिज्य विभागको कार्य सन्तोषजनक छैन। उपभोक्ता हित संरक्षण ऐनमा व्यवस्था भएको उपभोक्ता अदालत गठन गर्न सकेको देखिँदैन र सकेको छैन। सम्माननीय सभामुख महोदय, मैले माथि उल्लेख गरेका कारणबाट उद्योग क्षेत्रको समस्या सम्बोधन गर्न आगामी वर्षको नीति तथा कार्यक्रम असफल भएको देखिन्छ। त्यसैले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको बजेट रकमलाई घटाई रु 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु र यसमा सबै माननीयज्यूहरूको पनि सहयोगको अपेक्षा गर्दछु। त्यसै गरेर स्वास्थ्य क्षेत्रमा म स्वास्थ्य मन्त्रीको ध्यान आकर्षण के गराउन चाहन्छु भने कैयौँ रुरल एरियाहरू छन्, अझ पनि स्वास्थ्य क्षेत्रमा जुन सरकारले दिएको औपचारिक सानोतिनो मेडिसिन पनि अहिले उपलब्ध हुन सकेको छैन भने त्यहाँ एउटा भिडियो एक्सरे गर्न मेसिनको अभावले गर्दा एउटा भिडियो एक्सरे गर्नको लागि हेलिकप्टर लिएर यहाँ आउनुपर्ने कुरा मैले बार बार यहाँ ध्यान आकर्षण गराएकी छु। एउटा पालिकामा एउटा भिडियो एक्सरेको व्यवस्था मिलाइयोस्, यसमा जुन विनियोजन रकममा मैले त्यो देखिएन। त्यसै गरी भूमि सुधारमा मैले पहिला पनि जेरो आवरमा पनि ध्यान आकर्षण गराएकी थिएँ। भूमि सुधारले अहिलेसम्म गुठी समस्या समाधान गर्न सकेको छैन। पटक पटक गुठी पीडितहरू मन्त्रालय धाए, यहाँ आए, तर उनीहरूको समस्या समाधान हुन सकेको छैन।
मान्य सदस्य, यहाँको समय सकियो।
अन्तमा जति पनि बजेटहरू विनियोजन भएका छन् त्यो विनियोजन बजेटहरू सन्तोषजनक छैनन्। यसपालि पनि मन्त्रीहरूको आफ्नो वडमा आफ्नो पालिकामा बाहेक अरू माननीयहरूको क्षेत्रमा सम्बोधन हुन नसकेकोमा घोर विरोध गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य प्रेम सुवाललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 7 मिनट।
सभामुख महोदय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको खर्च कटौती प्रस्ताव पेश गर्न चाहन्छु। विदेशी पुँजी ल्याएर देश विकास हुँदैन, न उपनिवेश हुन्छ। भारतमा व्यापार गर्न आएको इस्ट इन्डिया कम्पनीले भारतलाई 210 वर्ष उपनिवेश बनाएको थियो। त्यसकारण यो विदेशी पुँजी ल्याउने लगानी बोर्डलाई तत्काल खारेज गर्ने, सरकारले जग्गा र भौतिक पूर्वाधार निर्माण गरी औद्योगिक क्षेत्र स्थापना गर्ने र विदेशी लगानी त्यहाँ लगाउने भनेको गाई मारी बाघ पोस्ने, हाम्रो जग्गा, हाम्रो श्रम अनि विदेशी पुँजीको रजाइ, यो ठिक छैन। काठमाडौँ उपत्यकाको मानव बस्ती बीचमा परेका प्रदूषण फैलाउने काठमाडौँ, ललितपुर, भक्तपुरका औद्योगिक क्षेत्रलाई आब 73-74 र 74-75 को बजेट वक्तव्यको प्रतिबद्धता अनुसार तत्काल उपत्यका बाहिर स्थानान्तरण गर्ने। काठमाडौँलाई अब विश्वको एक नम्बरको प्रदूषित सहर बनाउन हुँदैन। निजीकरण गरिएका संस्थानहरू आगामी वर्ष फेरि पुनः सार्वजनिक गर्ने र अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने। र यो निजी र सरकारी, सरकारी र निजी सँगसँगै बनाउने भनेको सरकारी भनेको आकाश हो, निजी भनेको पाताल हो। आकाश र पाताल जोडिन्छ, कहाँको कुरा हो? त्यसकारण मिल्दैन सभामुख महोदय। र घरेलु तथा साना उद्योगलाई कुल ऋण प्रवाहको 50% उपलब्ध गराई देशलाई आधारभूत वस्तुमा आत्मनिर्भर बनाउनु जरुरी छ। र अहिले सरकारले यो नेपालमा रोजगारी नदिँदा के भयो, म्यानपावर कम्पनीहरू धेरै खुल्यो र हरेक दिन हामी सुन्छौँ हजारौँ मान्छेलाई ठगेर अरबौँ रुपियाँको ठगी भइरहेको हो भनेर। अब उद्योग मन्त्रीजी के गर्दै हुनुहुन्छ, ठगी हेरिराख्नु भएको हो कि? अब अहिले कुवेतको समाचार आयो, श्रमिक भवनमा आग लागि हुँदा नेपाली 5 जना झ्यालबाट हाम फालेर ज्यान बचाउनु पर्यो। अब कति त्यहाँ मरिरहेको छ खोइ, मन्त्रीजीलाई यहाँ बोल्न दिनुपर्ने हो। र वाणिज्य विभागको अनुगमन टोलीमा पनि रकम बार्गेनिङको आरोप आएको छ। हावा नचली पात हल्लिन्न सभामुख महोदय, काठमाडौँ ललितपुर भक्तपुरमा बजार अनुगमनमा व्यवसायीले यो आरोप वाणिज्य विभागलाई लगाएको छ। र तेरामक्स कम्पनी अनुसन्धान पुरा भए पनि भ्रष्टाचार मुद्दा दर्ता किन भएन भनेर आजै आएको छ पत्रिकामा। र राजनीतिक दलको नेतृत्व र मुख्य सचिवलाई जोगाउने कसरत रे, के जेलमा दुखी गरिब मात्र बस्ने हो? त्यो जेल भनेको क्या लेख्नु पर्यो, दुखी गरिबलाई थुन्ने भनेर? त्यसरी चाहिँ सरकारले पक्षपात गर्न पाइन्छ? र अर्को, नेपाली युवालाई विदेश पठाउने प्रलोभन देखाई 1 अर्ब 10 करोड ठगी रे आजै। उद्योग मन्त्रालय के गर्दैछ? काम दिनु पर्दैन उद्योग मन्त्रीले? ठगी हेरिराख्ने हो? र भरतपुरमा 34,507 घरका सदस्यलाई वैदेशिक रोजगारीमा पठाएको भनेको छ। अब नगरपालिका सुक्खा गर्ने, एउटा पालिकाबाट, महानगरपालिकाबाट यति मान्छे बाहिर गइरहेको, पठाइरहेको छ। त्यसकारण सेज पूर्वाधार तयारी अरबौँ खर्च, के काम त्यो सेजको अर्थ? काम जति विदेश जानुपर्ने नेपाली, अनि सेज खोलेको भनेर। त्यसकारण उद्योग मन्त्रीजीको ध्यान जानु पर्यो र खानीमा चुरे दोहन रोक्नु पर्यो। र वाणिज्यमा स्थानीय तहको प्रत्येक वडामा सर्वसाधारण जनतालाई लक्षित गरेर कम्तीमा 3 वटा सुपथ मूल्य पसल खोल्नु पर्यो र निर्यात प्रवर्धन गर्ने नारा दोहोर्याउँदै व्यापार घाटा 20 खर्ब पुर्याउनु भएन, सार्वजनिक ऋण 24 खर्ब पुर्याउनु भएन र ती अधिकारीहरू को को हुन् छानबिन हुनु पर्यो र पेट्रोलियम पदार्थ आयात प्रतिस्थापन गरी जलविद्युत उत्पादन गर्नु पर्यो। भूमि व्यवस्थाको म खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। तराई तथा सहरी क्षेत्रमा कृषियोग्य भूमि खण्डीकृत भएको हुँदा आवास विकासको नाममा भएको निजी प्लटिङ रोक लगाउने र हिमाल पहाड तराईमा जग्गा बाँझो भएको र खाद्यान्न आयात गर्नु परेकोले युवालाई देशभित्र रोजगारी दिएर कृषि उत्पादन बढाउने र नेपालीको लुम्बिनी र कपिलवस्तु समेत गाभेर भारतले बनाएको अखण्ड भारतको नक्सा खारेज गराउने, नेपालको भूमि लिम्पियाधुरामा सीमास्तम्भ गाड्ने, नापी तोली पठाएर कमैया कमलरी हली गोठालो लगायत जोत्नेलाई मैयानी हक दिने र राष्ट्रिय भूमि आयोग आवश्यक छैन, मैयानी हक दिने जोत्नेलाई गुठी जग्गा रैथानीमा परिणत गराउने, हटबन्दीभन्दा बढी जग्गा स्वतः राज्यको स्वामित्वमा ल्याउने, काठमाडौँ लगायत बाजुरा र देशको विभिन्न जिल्लामा खडेरी धानको बिउ अहिले सुकिसक्यो। भूमि व्यवस्था मन्त्री के गर्दैछ? धानको बिउ जोगाउनु पर्दैन? भूमि मन्त्रालय काम केही नगर्ने, मन्त्रालय खोलेर बस्ने। र पुर्ख्यौली घर जग्गा परिवारको नाउँमा नमसारी गर्दा पुँजीगत लाभकर लगाइएको छ, यो हटाउनुपर्छ। आफ्नो पुर्ख्यौली थोरै थोरै जग्गामा पनि यो लाभकर किनबेच गर्नेसँग पो लाभकर लिने, यो मिलेन। बचत तथा ऋण सहकारी संस्थालाई सहकारी सिद्धान्त अनुसार चलाउन दिने र कार्यक्षेत्र एक स्थानीय तहमा मात्र सीमित गर्ने र 21 सालको नापी अनुसार सरकारी र सार्वजनिक गुठी जग्गा कमल पोखरी व्यक्तिको नाममा दर्ता गराउने अधिकारीहरूलाई कारवाही गर्ने। काठमाडौँको छाया कम्प्लेक्स सार्वजनिक सरकारी पोखरीमा 15 तलाको घर कसरी बन्छ? भूमि सुधार मन्त्रालय के गर्दैछ? र सरकारी विद्यालय कलेजलाई प्रदान गरिएको जग्गा बहालमा लगाई कमिसन लिने व्यवस्थापन समिति लगायतलाई कारवाही गर्नु पर्यो। भारतसँग खुला सिमानामा उखेलिएका हराएका सीमास्तम्भहरू यथास्थानमा राख्नु पर्यो। स्वास्थ्य मन्त्रालय मातृदर लाखमा 98 देखि 260 सम्म रहेकोलाई आगामी वर्षमा शून्य बनाउने र प्रसुति कर्मी र उपकरणको व्यवस्था जिल्ला जिल्लामा गर्ने, प्रत्येक प्रदेशमा एउटा अन्तर्राष्ट्रिय स्तरको सरकारी अस्पताल सञ्चालन गर्ने, अब उपरान्त सरकारी नेता र नेता पत्नीलाई विदेशमा उपचार गर्न नपठाउने भनेर स्वास्थ्य मन्त्रीजीले यहाँ प्रतिबद्धता जनाउनुपर्छ। र किडनी क्यान्सर, मुटु लगायत गम्भीर बिरामीको उपचारको लागि आवश्यक जेनेरिक औषधि व्यवस्था नगर्ने नेपाल औषधि व्यवस्था विभागका महानिर्देशकलाई तत्काल कारवाही गर्ने र भक्तपुर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्रलाई मिलाएर स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्ने, यो 10 वर्ष अगाडि नै आएको विधेयक हो। आयुर्वेदिक शिक्षा, औषधि उत्पादन र जडीबुटीलाई संरक्षण गर्ने, जनतालाई स्वास्थ्य उपचारको लागि घरखेत बेच्न नपर्ने व्यवस्था गर्ने, स्वास्थ्य बिमाको अरबौं रुपियाँ अस्पतालहरूले भुक्तानी पाएको छैन।
मान्य सदस्य, यहाँको समय सकियो।
हस्, म टुङ्ग्याउँछु। अब स्वास्थ्य बिमा चाहिँ अस्पतालहरूलाई भुक्तानी हुनु पर्यो र विद्यार्थीलाई स्वास्थ्य वातावरण छैन अहिले। दाङ, वीरगञ्ज, सिन्धुलीमा अत्यधिक गर्मीको कारण विद्यार्थीहरू कक्षा कोठामै बेहोस भइरहेकोतर्फ स्वास्थ्य मन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु। तत्काल योगले महिलाहरूको सशक्तिकरण हुने अवस्था छैन। तत्काललाई कामदार वर्गका महिलालाई विद्यालय शिक्षा निःशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निःशुल्क गरिए देशभित्र रोजगारीको बन्दोबस्त भए महिला सशक्तिकरण हुने स्थिति छ। वीरगञ्जको दुवै अस्पतालमा आइसियु समेत छैन, म्याद गुज्रेको औषधि प्रयोग भइरहेको छ। स्वास्थ्यलाई खानेपानीको महत्त्वपूर्ण, खानेपानी महत्त्वपूर्ण हो स्वास्थ्यको लागि। दिल्लीमा जल सङ्कट भनेर आएको छ, नेपालमा पनि कति स्थानीय ठाउँमा तहमा कति खानेपानी सङ्कट छ, मन्त्रीज्यूले यहाँ स्पष्ट गरिदिनु अनुरोध गर्दछु। उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण नगरिएसम्म अहिलेको शासकीय स्वरूपसँगै प्रधानमन्त्री वा राष्ट्रपति जनताबाट प्रत्यक्ष निर्वाचन गरिए पनि समृद्ध नेपाल बन्ने अवस्था छैन। धन्यवाद।
मान्य सदस्य, अब खर्च कटौती प्रस्तावका प्रस्तावक माननीय डाक्टर अमरेश कुमार सिंहलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 7 मिनट।
सम्माननीय सभामुख महोदय, आज यो संसदको खर्च विनियोजन कटौती शीर्षकमा मैले बोल्दा बोल्दा देश र जनताको भावना बोल्न चाहन्छु, त्यसमा मेरो भावना पनि समाहित छन्। त्यसमा म 1-2 मिनट खर्च गर्न चाहन्छु, किनकि हाम्रो सामुने यो देशको भविष्य कलिला विद्यार्थी भाइ बहिनी पनि माथि दर्शक दीर्घामा बसेको छन्। देशको अवस्था के छ? देशको अवस्था, देश निराश छ, जनता पनि निराश छन्। निराशाको भुमरीमा प्रियोलिएर स्वयंसँग सङ्घर्ष गर्दा गर्दा बाँकी रहेको विवेकले जन्माएका छन् केही साझा प्रश्न। किनकि साझा प्रश्न छन्, यो कुनै मेरो प्रश्न मात्र होइन, यो सम्पूर्ण नेपाली जनताका प्रश्न छन्। देश र जनता आज किन निराश छन्? कसरी भयो देशको यो अवस्था? किन भयो हाम्रो यस राम्रो व्यवस्थाको यो अवस्था? किन गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबभन्दा बेस्ट व्यवस्था हो, तर हाम्रो अवस्था किन दिन प्रतिदिन खराब हुँदै गयो? महँगीको मार भन्सासम्म पुगिसकेका छ, कर्मचारीलाई तलबसम्म खुवाउन नसक्ने सरकार छ, रोजगारीको लागि दैनिक युवा शक्ति विदेशिएका छन्, खाद्यान्न विदेशबाट लाएर पूर्ति गर्ने बाध्यता छ, खाद्यान्न पनि हामी उत्पादन गर्न सकिरहेका छैन, कल कारखाना बन्द भई व्यापार व्यवसायमा अन्यल छ, विदेशी लगानीको लागि हामीतिर कसैले हेर्दै नहेर्ने अवस्था छ, कसैले विदेशी यहाँ लगानी गर्दैन, यो लगानी सम्मेलनको कुनै औचित्य छैन, तपाईँलाई म बताउँछु। गरी खानेको अर्बौं रुपियाँ मासेर सहकारी डुबाएका छन्, ब्याङ्कमा पैसा थुप्रेर बसेका छ, तर ऋण लिन कुनै तयार छैन। माथिदेखि तलसम्म भ्रष्टाचारै भ्रष्टाचार मौलाएको छ। हाम्रो नैतिक मूल्य शून्यमा झरिसकेको छ, किनकि हाम्रो देशमा नैतिकताको खडेरी भएछ। नेताले सधैँ जस्तै जनतालाई निरन्तर ठगिरहेका छन्, जनता कुरा सुन्न छोडेर नेता आफ्नो मात्र डम्फु बजाइरहेछन्। दिन प्रतिदिन देशले ओह्रालो लागेको लागेछ, संहिताको नाममा अर्बौं खर्च गरी हात लागे शून्य। जनताको शिक्षा, स्वास्थ्य र उसको जनजीविकामा संहिताले के सुविधा पुर्याएछ त्यो पनि प्रश्न उठिरहेको छ। प्रदेश सरकारहरू कहिले बन्ने कहिले ढल्ने थाहै नहुने स्थिति अवस्था भएछ, किनकि एक सालमा 6-6वटा सरकार चेन्ज भन्ने अवस्था छ। प्रतिनिधि सभा र सरकार जोड घटाउको भुमरीमा फसेर गठबन्धनको पासोमा जनताको घाँटी पसिरहेको छ। कति सम्झिने कति लेख्नु, प्रश्न प्रश्न थुप्रिएको अवस्थामा कसले कहिले र कुन व्यवस्थाले समाधान गर्छ हाम्रो यो अवस्था, कसैसँग कुनै उपाय छैन भन्ने कृपया मलाई पनि भन्नुहोला। मेरो प्यारो देश नेपालको र नेपालीको अवस्था सुधार्ने के गर्न पर्ला? निराश देशलाई समृद्धिको आशा दिनुला, भरोसा दिनुला, किनकि आज देशको आम जनता, चाहे युवा होस्, चाहे विद्यार्थी हुन्, चाहे श्रमिक हुन्, उसको यो देशको बाट विश्वास घटिरहेछ। यो विश्वास कसरी जगाइदेला? विश्वास नभइकन देश समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन। जहाँसम्म खर्च कटौतीको प्रयास हो, उद्योग वाणिज्य आपूर्ति एकातिर भन्छ कि हामी बिजनेस चलाउँछौँ, अर्थ मन्त्रालय त्यसको कन्ट्राडिक्सन गर्छ। म इक्जाम्पल दिन चाहन्छु। अहिले भर्खर वन मन्त्री हुनुहुन्थ्यो, जानुभयो, हरियो वन नेपालको धन भनिन्थ्यो। पहिला 200% भन्सार थियो, त्यसलाई घटाएर काठ तस्करसँग मिलोमतोमा अर्थमन्त्रीले 50% झारेको छ। यो देशको प्लाइवुड फ्याक्ट्री कसरी चल्छ? त्यो सबै प्लाइवुड फ्याक्ट्री बन्द हुने अवस्थामा छ। किसानले एउटा घर बनाउँदाखेरि काठ नपाउने, तर पारिपट्टि लेख्या हुन्छ नेपालको असली सखुवा काठ पाइन्छ, इन्डियाको चिरानहरूमा देख्न पाइन्छ। यो तस्करीको जाल हो, किनकि दलभन्दा माथि देश हो जनता हो। आफ्नो दलगत व्यक्तिगत स्वार्थले भन्सारको धेरै दरमा हेरफेर गरिएको छ। जसरी दफा 24 एउटै गोल्यान ग्रुपको लागि लागेको थियो, कृषिका जुन दिएछ। त्यस कारणले एकातिर भन्नुहुन्छ कि उद्योग सञ्चालन गर्ने, प्रधानमन्त्री गोर्खाबाट जित्ने बित्तिकै त्यो बेला प्रधानमन्त्री बन्नु पनि भएको थिएन, म संजोगले त्यहाँ उहाँको निवासमा गएको थिएँ। उहाँले गोर्खाको टिमलाई के भन्नुभयो भने कि म तुरन्तै यसलाई 6 महिनाभित्र गोरखकाली रबर उद्योग सञ्चालन गर्छु। त्यो कहाँ पुग्यो? म प्रश्न गर्न चाहन्छु। उद्योग मन्त्रीजी बताउनुहुन्छ कृषि औजार कारखाना पुनर्स्थापित हुन्छ, सबै कारखाना बन्द गरे। उद्योग मन्त्रालय भन्छ कारखाना चलाउँछु, अर्थ मन्त्रालय भन्छ सबै कारखाना बेचौँ, सबै निजीकरण गरौँ। किनकि हाम्रो अनि अर्थ मन्त्रालय त के हो भने पहिला पनि यही रोस्टमबाट भनेको थियो 2070 सालमा विदेशीको एजेन्ट मन्त्रालय हो, विदेशी नेपाली जनताको प्रतिनिधि मन्त्रालय होइन। यहाँ बारम्बार प्रश्न उठिरहेछ, त्यो कहिले एडिबीबाट गाइडेड भन्छ, कहिले बिआरआईबाट गाइडेड हुन्छ, कहिले आइएमएफबाट गाइडेड हुन्छ। नेपाली जनताको मनभावना उत्पादनसँग कहिले गाइडेड भएकै छैन, चाहे जुनसुकै अर्थमन्त्री हो। त्यस कारणले उद्योग र आपूर्तिको समन्वय छैन। आपूर्ति त पहिला आफ्नो देशबाट धान्नु पर्ने, उत्पादन त्यो हुनु पर्यो कि जो देशको जनतालाई चाहिन्छ, त्यसबाट व्यापार घाटा कम हुन्छ। तर त्यतातिर ध्यान छैन, कृषिको उत्पादन बढाउने ध्यान छैन र मात्र आसेपासेको भुमरीमा यो देश फसिरहेछ। जस्तै मैले अस्ति पनि भनेको थिएँ कि बजेटहरू मन्त्रीहरू बाँटेहरू पनि किन संसदको समय लिने, किन संसदमाथि लान्छना पत्रिकाहरूले उठाइरहेछ कि संसद हाजिर गर्छ, टाप गर्छ। म आदरणीय सञ्चार क्षेत्रको सम्पूर्ण पत्रकार साथीहरूलाई भन्न चाहन्छु, यो संसद देखावटी मात्र हो। सरकारको मोनोपोली संसदमा उठेको प्रश्न कुन मन्त्रीले आजसम्म जवाब दिएछ? भूमि सुधार मन्त्री मेरोतिर ताक्दै हुनुहुन्छ। 70 सालमा सुशील कोइरालाको सरकारमा बलराममा नापी मालपोत जाने निर्णय भएको थियो, तर 11 वर्षमा म 11 वर्षदेखि लगातार सांसद छु, तर भूमि सुधार मन्त्री सुन्न तयार छैन, किनकि मधेसको गाउँ हो, मधेसको गाउँमा अफिस जानै हुँदैन, हाइवेमा मात्र जानुपर्छ। भने 70 सालको निर्णय कार्यान्वयन नगर्ने त्यो मन्त्रीलाई मन्त्री बस्ने अधिकार छ? छैन नि। क्याबिनेटको निर्णय हो, कुनै व्यक्तिगत अमरेश सिंहको निर्णय होइन। त्यस कारणले जुन बजेट जसी आफन्तले बाँडिएको छ, संसदमा किन छलफलमा भाग लिएन? संसदको त उहाँ कुनै स्टेकै छैन। सरकारसँग बहुमत छ, पास गर्छ, मन्त्रीमण्डलको आफ्नो हातमा छ, जे जे आफ्नो क्षेत्रमा लगेर 3-3 पन्ना 4-4 पन्ना विकास राखे भइहाल्छ। त्यसबाट अलिकति शान्ति पाउनलाई किन फेरि मन्त्री अध्यक्षहरू बनाउँदैन? आफ्नो पार्टीको अध्यक्ष र प्रधानमन्त्रीको क्षेत्रमा अलि छाप्दैन, किन मन्त्री बन्नलाई पनि त आफ्नो पद जोगाउनलाई पनि त्यो चाहियो। स्वास्थ्य मन्त्रीजी त हुनुहुन्न, अब कसरी छलफल भइरहेछ, म प्रश्न गर्न चाहन्छु। यो छलफल यहीँ रोकौँ सभामुख महोदय। स्वास्थ्य मन्त्री मलाई चाहिन्छ, स्वास्थ्यको समस्या छ, न त म यहीँ उभिरहन्छु।
मान्यज्यू एकछिन रोकिनु होला तपाईँ।
ठिक छ,
स्वास्थ्य मन्त्रीजी यहीँ हुनुहुन्छ, यसो पिसाब तिसाब केही परेर बाहिर निस्किनु भएको हुनसक्छ। त्यसले गर्दा यो कुरालाई बुझेर उहाँ नआउन्जेली मान्यजीहरू धैर्यताका साथ रहिदिनु हुन र वक्ता मान्यजीले एकछिन रहिदिनु होला।
ठिक छ, त मैले देख्न पाएँ।
ल मन्त्रीजी आइसक्नु हो, मान्यजीहरू अगाडि बढौँ।
मैले स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण के गराउन चाहन्छु कि के कारण कि मधेसमा एउटा पनि रेफरल हस्पिटल छैन, के कारणले हरेक निर्वाचन क्षेत्रमा धेरै पहिला 48 सालको निर्णय छ कि एउटा पिएससी हुन्छ, प्राइमेरी हेल्थ सेन्टर हुन्छ जहाँ एमबिबिएस डाक्टर बस्छ। तर म 4 कार्यकाल सांसद हुँदाखेरि पनि मेरो क्षेत्रमा कहिले पनि एमबिबिएस डाक्टर देख्ने छ। म स्वास्थ्य मन्त्रीसँग सभा मार्फत प्रश्न गर्न चाहन्छु, त्यो एमबिबिएस डाक्टरहरू त्यहाँ दरबन्दी हुन्छ, काजमा यहीँ बसिरहन्छ, त्यसको कसरी समाधान हुने, जनताले स्वास्थ्य सुविधा कसरी पाउने? र हरेक प्रदेशमा मेडिकल कलेज बन्ने, सरकारको मेडिकल कलेज मध्य प्रदेशमा कहिले बन्ने? मध्य प्रदेशलाई जहिले पनि बजेटबाट उपेक्षित किन गरिन्छ? सबभन्दा बढी जनसङ्ख्या भएको मध्य प्रदेश र सबभन्दा कम बजेट जहिले पनि जुनसुकै सरकारको पालामा, यो सरकारको मात्र होइन। म अहिले भर्खर एकछिन प्रधानमन्त्री र भौतिक योजना मन्त्रीसँग पनि कुरा गरिरहेको थिएँ, त्यो दिनको छलफलमा भन्छु कि होइन, मैले मधेसमा बजेट पठाएको थिएँ, अर्थ मन्त्रालयले काटिदियो, किनभने अर्थ मन्त्रालय त मधेस देख्नै चाहँदैन, विदेशीले मधेस देख्नै चाहँदैन, किन त्यहाँ लामखुट्टे टोक्छ, गर्मी लाग्छ। अहिले 46 डिग्रीको टेम्परेचर यही संसदलाई मधेसमा राखेको भए त तब थाहा हुन्थ्यो। न त्यहाँ पानी छ, न उपचार छ, न शिक्षा छ। स्वास्थ्यको ग्यारेन्टी हुनुपर्छ, जो हाम्रो संविधानले ग्यारेन्टी गरेको छ। स्वास्थ्य, शिक्षा यिनीहरूको मौलिक हकमा राखिएको छ। या त म सभामुखलाई निवेदन गर्न चाहन्छु, एक मिनटमा सकाउँछु, एक मिनटमा सकाउँछु।
माननीय सदस्य, यहाँको समय सकियो।
आजको दिनमा जहाँ बजेट छ त्यहाँ झन् बजेटको खोला बढ्छ, तर 2 नम्बर प्रदेशमा एउटा पनि सरकारी मेडिकल कलेज छैन, एउटा पनि रेफरल अस्पताल छैन। केही पऱ्यो भने तुरन्तै यहाँ आउनु पर्यो। त्यस कारणले म स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु कि त्यहाँको इन्फ्रास्ट्रक्चर, त्यहाँको सुविधा मधेसलाई दिउँ। मन्त्रीजीको बारेमा क्वेसन उठिरहेको थियो, मैले मिडियामा देखिरहेको थिएँ। उहाँले भन्नुभएको थियो कि वीरगञ्ज नारायणी हस्पिटललाई 1 अरब दिन्छु, दिँदाखेरि जम्मा 20 करोड कि कति दिनुभएको छ, अनि त्यसले कसरी त्यो उपचार हुन्छ। त्यस कारणले स्वास्थ्य मान्छेको नैसर्गिक अधिकार हो, शिक्षा नैसर्गिक अधिकार हो, त्यसमा सरकारले ध्यान पाओस्। त्यस कारण यदि यो सुविधा दिएन भने यो खर्च कटौती गरेर 1 रुपियाँ कायम गरियोस्। धन्यवाद।